The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्ने तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई भने नटिपाइदिनुहोला। प्रदेश सीमाङ्कन हेरफेरको मागलाई बटम लाइन बनाएर झन्डै एक वर्षसम्म आन्दोलन गरेको मधेसी मोर्चासहितको सङ्घीय गठबन्धनले सत्ता साझेदार कङ्ग्रेस र माओवादी केन्द्रसँग गत साउन 19 गते भएको तीन बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिने तयारी गरेको छ। खास गरी संविधान संशोधन सम्बन्धी विषयले गति लिन नसकेको गठबन्धनको भनाइ छ। तीन बुँदे सहमति भएको आज एक महिना पुगेको छ। मधेसमा दुई प्रदेशसहित सीमाङ्कन हेरफेरको विषयलाई जीवन मरणको प्रश्न बनाएर झन्डै एक वर्षसम्म आन्दोलन गरेको मधेसी मोर्चासहितको गठबन्धनले आफ्नो मुख्य माग सम्बोधन गराउन कस्तो पहल गर्दैछ? आज हामी यी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कङ्ग्रेस माओवादी केन्द्रसँग भएको तीन बुँदे सहमति कार्यान्वयनको प्रगतिलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? आज ठिक एक महिना पुगेको छ।
अब पहिलो कुरा त के हो भन्दाखेरि तीन बुँदे मध्ये एक बुँदा हामीले भोट हालेर सरकार बनाउने कार्यलाई 100% पुरा गरेका छौँ। अब काङ्ग्रेस र माओवादी केन्द्रले दुईवटा बुँदाहरू पुरा गर्नुपर्ने हो। त्यसमा एउटामा आंशिक रूपले कार्य प्रारम्भ भएको छ, जस्तो अधुरै भए पनि आयोग गठनको कुरा र चाहिँ के भन्दाखेरि शहीद घोषणाका कुराहरू भएका छन्।
शहीद घोषणा गर्ने कुरा,
तर त्यसमा मुख्य कुराहरू मुद्दाको खारेजी र बन्दीहरूको रिहाई अहिलेसम्म भएको छैन र त्यो पनि अधुरै छ, अपुरो छ।
त्यो त प्रक्रियागत रूपमा जान्छ, समय लाग्छ होला।
र मूल कुरा यो त बाई प्रोडक्ट हो, तर मूल कुरा त राजनीतिक हो। मूल समस्या राजनीति भनेको यो जुन संविधान जारी भएको छ, जबरजस्ती जारी भएको छ, एकपक्षीय जारी भएको छ, त्रुटिपूर्ण छ र कतिपय प्रावधानहरू अत्यन्त विभेदकारी र आपत्तिजनक छन्। त्यसलाई संशोधन गरेर पुनर्लेखन गरेर सच्याउनु पर्छ भन्ने कुरा हामीले राख्दै आएका पनि हौँ। यहाँले जस्तै भन्नु वर्ष दिनको आन्दोलन पनि त्यही हो। यो संविधानलाई सबै पक्षका जनताले स्वीकार्न सकेका छैनन्। मधेस मात्र होइन, पहाडका आदिवासी जनजाति, सेल्फी समुदाय, दलित या पिछडिए वर्गहरू छँदैछ,
त्यो असन्तुष्टि त छ, त्यसकै लागि तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ।
यो छँदैछ। त्यसलाई अब यो यतिकैमा यो संविधानलाई लाद्न खोजे अझ विस्फोट हुँदै जाने र यो संविधान असफल हुने निश्चित छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि मतलब यहाँ अलिकति म भनौँ, ओली सरकारको बेला पनि हामीले 36 पटक वार्ता गऱ्यौँ, तर उहाँहरूले कुनै बाटो निकाल्नु भएन। त्यसले त्यो सरकारको किसिमको पतन पनि भयो। र यो बनेको बन्नुभन्दा अगाडि नै तीन दल तीन पक्षको बिचमा भएको सम्झौता अनुसार अब सरकारले चाहिँ के हो भनेरले चाहिँ के हो भने संविधान संशोधनका विषयमा गृह कार्य गरेर संशोधनको बिल संसदमा प्रस्तुत भइसक्नुपर्ने थियो, तर त्यो अहिलेसम्म अत्तो पत्तो नै छैन। त्यस कारणले हामीलाई कतै न कतै जनतालाई पनि, आम जनतालाई पनि एउटा आशंका के उत्पन्न भइरहेको छ भने कि यो नेपाल हो, यहाँ त अप्ठ्यारो परेका बेलामा सम्झौता गरिन्छ र कार्यान्वयन गरिन्न, यहाँ चाहिँ के छ भने काम निकाल्नलाई भद्र सहमति गरिन्छ तर अभद्र तरिकाले अन्त्य गरिन्छ। यो पनि त्यस्तै हुने हो कि भन्ने आशंका जनतामा हुन थालेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब ती दलहरू र सरकारले जो सम्झौताका पार्ट हुन्, ढिलो नगरिकन संविधान संशोधनको विधेयक संसदमा प्रस्तुत गर्नुपर्छ।
मैले तपाईँसँग अलिकति विगतको कुरालाई चाहिँ स्मरण गराउन चाहन्छु। तपाईँले आन्दोलनताका मसँगै केही अन्तर्वार्तामा भनेको कुरा म यहाँलाई स्मरण गराउँ। मुलुक नै ठप्प हुने गरी त्यति बेला जुन आन्दोलन चलिरहेको थियो त्यति बेला मैले तपाईँलाई प्रश्न सोधेको थिएँ, तपाईँहरूको यो आन्दोलन कहिले टुङ्गिन्छ भन्दाखेरि तपाईँले अब उधारो सहमति होइन, हिजोकै सहमति कार्यान्वयनका लागि फेरि आज यत्रो आन्दोलन गर्नु पर्यो। जबसम्म मधेसमा दुई प्रदेशसहितको सीमाङ्कन हेरफेरका लागि संविधान संशोधन प्रक्रिया अघि बढ्दैन तबसम्म आन्दोलन अझै चर्काउँछौँ भनेर तपाईँले भन्नुभएको थियो। तर आज सहमति भएको 3 बुँदे सहमति जुन भयो त्यसको दुईटा बुँदा चाहिँ विशेष गरेर अहिले सरकारसँग सम्बन्धित बुँदा हुन्, एक महिना भयो। तर तपाईँहरूले बडो धैर्यताका साथ त्यो सहमति कार्यान्वयनका लागि पर्खिरहनु भएको छ।
अब पहिलो कुरा त के हो भने यहाँ हामीले आन्दोलन फिर्ता पनि ल्याएको छैन, आन्दोलनलाई रोकेका पनि छैन। अहिले मौसम र राजनीतिक वातावरण यो दुईटामा ध्यानमा राखेर अन्तर्क्रियात्मक रूपमा अहिले पनि आन्दोलनका कुराहरू चलिरहेका छन्।
अब यहाँनिर नि तपाईँहरूले संविधानलाई स्वीकार गरेर प्रधानमन्त्रीलाई भोट पनि हाल्ने, सत्ता पक्ष कित्तामा पनि उभिने, अब फेरि तपाईँले आन्दोलन चलिरहेछ भनेर आन्दोलन पक्ष हौँ भनेर तपाईँले क्रान्तिकारी कुरा गरेर सुहाउँछ र?
तर होइन, अब होइन होइन सत्ता होइन होइन अब होइन मैले होइन होइन, हामीले आन्दोलनलाई फिर्ता ल्याएका छैनौँ, स्थगित पनि गरेका छैनौँ, तर हामीले यो अवसर दिएका हौँ, धैर्यताका साथ हामीले अवसर दिएका हौँ। त्यो अवसर के हो भन्दाखेरि संवैधानिक तरिकाले विधिसम्मत ढङ्गले संसदीय प्रोसेसबाट समस्याको समाधान गर्छु भनेर जब सहमति गरिन्छ भने त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले अस्वीकार गरिदिने होइन, यो गर्न पाइन्न भने होइन, हाम्रो त्यो तात्पर्य त्यो व्यवहारिक पनि होइन। तर हामीले दिएको समय, हामीले दिएको समर्थन, यहाँलाई भन्नु कुरा चाहिँ छ कि हामीले बाहिरबाट सरकारलाई समर्थन दिएका छौँ, सरकार अहिले बनेको छ र त्यो यही कारणले यो सरकार बनेको छ कि यिनले संविधान संशोधन गरेर मोर्चा गठबन्धनले उठाएका सवालहरूलाई सम्बोधन गर्ने भनेर चाहिँ हस्ताक्षर गरेका छन्। त्यो शर्तमा हामीले बाहिरबाट समर्थन दिएको हो, त्यो अवसर दिएका हौँ कि पछिल्लो सरकारले चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गर्ने र मुलुकलाई निकास दिने, समस्या समाधान गर्ने कार्य नगरेको हुनाले नै पतन भयो। यो सरकारको जन्म नै संविधान संशोधन गरेर समस्या हल गर्नका लागि भएको र हामीले त्यो अवसर, त्यो बाटाहरू, किनभने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी शान्तिपूर्ण सङ्घर्षमा छौँ, संसदीय सङ्घर्षमा छौँ, सडक सङ्घर्षमा छौँ, यो यथार्थ हो र यो अवसर दिएका हौँ। यो अवसरलाई फेरि जालझेल छलछाम भयो र चाहिँ के छ भन्दाखेरि एक किसिमले फेरि चाहिँ विश्वास हरायो भने, अविश्वास वातावरण बन्यो भने फेरि हामीले चाहिँ के छ भन्दाखेरि सडक र सदनको सङ्घर्षलाई फेरि अगाडि बढाउने बाहेक अरू विकल्प रहन्न।
तर त्यो विकल्पमा हजुर।
त्यसैले हामीले आन्दोलन रोक्यौँ, आन्दोलन सकियो र अब चाहिँ के छ भने अब यिनीहरू सबै घरभित्र सुते, अब आन्दोलन सकियो, अब जे गर्दा पनि हुन्छ भन्ने सोच चाहिँ राम्रो होइन।
तर अध्यक्षज्यू, जस्तो त्यो विकल्पमा जानलाई त तीन बुँदे सहमतिको नाममा माग सम्बोधनको एउटा ठोस आधार नबन्दै प्रधानमन्त्री निर्वाचनको पक्षमा मतदान गर्ने हिजोको कदम त्रुटिपूर्ण थियो भनेर त जनतालाई आश्वस्त पार्न त तपाईँहरूलाई गाह्रो होला नि त फेरि।
होइन, त्यो कदम त्रुटि होइन, त्यो त्रुटिपूर्ण थिएन। जनताले स्पष्ट बुझाएका छन्, हामीले बुझाएका छौँ। के छ भन्दाखेरि संविधान संशोधन गरेर जनताका समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता र अब काङ्ग्रेस एउटा पुरानो पार्टी समेत संलग्न रहेको माओवादी केन्द्रले हस्ताक्षर गरेपछि, प्रतिबद्धता जाहेर गरेपछि त्यो अवसर दिनुपर्छ र हामीले दिएका हौँ। हामीले चाहिँ कुनै अप्सनै चाहिँ के छ नराखिकन, मुलुकलाई निकासै नदिन खोजिकन खालि आन्दोलनका लागि आन्दोलन, आन्दोलनका लागि आन्दोलन जस्तो आरोप लगाउँछ, त्यस्तो होइन भन्ने कुरा यो जनताले पनि अहिले भनिरहेका छन्। अब पालो त राज्यको हो। अब राज्यले चाहिँ के छ भन्दाखेरि आफ्नो कर्तव्य पुरा गरोस्, सरकारले आफ्नो कर्तव्य पुरा गरोस्, काङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो प्रतिबद्धता, वचनबद्धता र आफूले गरेका सहमतिलाई पुरा गरोस् भनेर नै जनताले भनिरहेको छ। यदि यिनीहरूले गरेनन् भने अर्को उपाय के हो त भन्दाखेरि बाध्य हो, अर्को बाध्यकारी उपाय हुन्छन् अरू।
अब जस्तो यहाँले जुन अर्को विकल्पको कुरा गर्नुभयो त्यो विकल्पका बारेमा अहिले नै सोच्न थाल्नुभयो तपाईँहरूले, तर तीन बुँदे सहमतिको जुन पहिलो बुँदा हो, तपाईँहरूको जुन एउटा जीवन मरणको विषय नै बन्यो हिजोका दिनमा, अहिले पनि त्यो बटम लाइन छ। संविधानसँग सरोकार राख्ने पहिलो बुँदामा सरकार अहिलेसम्म प्रवेश गरेको छैन। अब मधेसको सीमाङ्कन हेरफेरको बारेमा चाहिँ कङ्ग्रेस माओवादी जो सत्ता
मधेस यसमा सीमाङ्कनको कुरा मधेसको मात्र छैन, पहाड
होइन प्रदेश सीमाङ्कनको जुन हेरफेरको जुन कुराहरू यहाँले राख्नु भएको छ त्यसमा कङ्ग्रेस माओवादी केन्द्र बीच नै अहिलेसम्म साझा धारणा बन्न सकेका छैन।
हजुर प्रदेश सीमाङ्कन चाहिँ म कुरा गर्दैछु, त्यो
अब तपाईँहरूले
होइन, त्यो उहाँहरूको बिजनेसको कुरा हो, त्यो काम उहाँहरूको हो, उहाँहरूले हस्ताक्षर गरे उहाँको।
तर सीमाङ्कनको कुरा मधेसको मात्रै छैन, पहाडको पनि छ। जस्तो पूर्व लिम्बुवानका कुरा छ, पश्चिमका मगरातकै कुरा छ, तामसालीकै कुरा मिलिरहेका छैन, यहाँ धेरै ठाउँका कुराहरू छन्। त्यस कारणले चाहिँ यो मधेसको मात्रै दुईटा जिल्लाको, पूर्वको दुईटा पश्चिमको दुईटाको समस्या हो भनेर भन्दाखेरि त्यो उपयुक्त हुँदैन। देशमै जुन राज्य पुनर्संरचना गरियो त्यो पुनर्संरचना नै त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ यथार्थ हो।
हो, अब नि अध्यक्षज्यू, जस्तो अब तपाईँहरू पनि अहिले सत्ता पक्ष कितामा उभिनु भएको छ, कङ्ग्रेस र माओवादी केन्द्र बिचमा तपाईँहरू बिचमा जुन किसिमको सहमति बन्यो, अब तपाईँहरू बिचमा अहिलेसम्म एउटा साझा धारणा बन्न सकेको छैन यो संविधान संशोधनका विषयमा। अर्को महाभारत भनेको चाहिँ प्रतिपक्ष नेकपा एमाले, जो हिजो तपाईँहरूले चाहिँ केपी ओली अध्यक्ष, सो पार्टीका अध्यक्षलाई चाहिँ मधेस विरोधीका रूपमा चित्रण गर्नुहुन्थ्यो, अब त्यति सहज देख्नुहुन्छ तपाईँहरू सीमाङ्कन हेरफेरको विषय? तपाईँहरूले भने जस्तो अब तुरुन्तै त्यो बिल संसदमा गएर हाम्रो माग सम्बोधनको प्रक्रिया अघि बढ्छ भन्ने लाग्छ तपाईँहरूलाई?
पहिलो कुरा त के हो भन्दाखेरि यो मुलुकलाई द्वन्द्वमा धकेल्ने हो कि समस्यालाई समाधान गर्ने हो। कुनै पनि दुनियाँमा त्रुटिपूर्ण र गलत संविधान लादेर राजनीतिक समस्या समाधान भएका छैनन्, विस्फोट भएका छन्, विद्रोहहरू भएका छन्। के मुलुकलाई त्यतैतर्फ धकेल्ने हो कि मुलुकलाई चाहिँ के छ भन्दाखेरि समस्या समाधान गरेर हिमाल, पहाड, तराई, मधेसी, आदिवासी, जनजाति लगायतका समस्यालाई समाधान गरेर शान्ति, स्थिरता र समृद्धितर्फ लाने हो? यो कुरा पनि त एमाले रोज्नुपर्छ। र मलाई लाग्छ एमाले जस्तो जिम्मेवार पार्टीले अब निश्चित रूपमा रिथिङ्किङ गरिराखेको, पुनर्विचार गरिराखेको अवस्थामा हुनुपर्छ र मुलुकलाई निकास दिन उहाँहरूको पनि योगदान हुन्छ। तर सवाल के हो भने पहिला अब सरकारले बिल तयार गर्ने हो र त्यसमा चाहिँ छलफल र कुन मुद्दालाई कसरी संशोधन गरेर के राखेर लैजाने हो भन्ने कुरामा तयार भइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि छलफल गर्ने र उहाँहरूले पनि सहमति जनाउने अवस्था आउन सक्छ। तर अहिले चाहिँ के छ भने सरकारैको चाहिँ अत्तो पत्तो छैन यस विषयमा, आफूले समझदारी गरियो, सरकारमा आइयो, सबै थोक भयो भन्ने ठान्ने भुल गर्छन् भने अरूलाई त दोष दिने अहिले त बेला भएको छैन नि।
अब तपाईँहरूले कहिलेसम्म कुर्ने? अब यही अवस्थामा चाहिँ तपाईँहरू कहिलेसम्म पर्खिने?
होइन, अनन्तकालसम्म हामी कुर्दैनौँ। अब चाहिँ के छ भन्दाखेरि अब हामीले केही दिनभित्रै हामी प्रधानमन्त्री र एमालेका माओवादीका नेता र नेपाली कङ्ग्रेसका अध्यक्ष सभापतिजी आउँदै हुनुहुन्छ, उहाँहरूलाई राखेर हामीले चाहिँ के छ भने अब स्पष्ट कुरा गर्न चाहन्छौँ।
अब त्यो स्पष्ट भनेको चाहिँ केही त्यस्तो समय सीमा निर्धारण गरेर चाहिँ कुरा अगाडि बढाउने हो?
होइन, अब समय समय निर्धारणका कुरा पनि हुन सक्छ, उहाँहरूले कहिलेसम्म गर्ने हो कि नगर्ने हो स्पष्टका साथ ढिला सुस्ती किन भइरहेको छ। अब एउटा क्याबिनेटले निर्णय गरेर हुने कामसम्म अहिले रोग नभइरहेको अवस्था छ, यस्तो किन भयो भन्ने कुराको हामीले स्पष्ट जवाब माग्छौँ उहाँसँग।
तर अब संविधानको धारा 274 हेर्ने हो भने सीमाङ्कन हेरफेर गर्दा सम्बन्धित प्रदेश सभाको सहमति लिनुपर्ने प्रावधान छ। अब अहिले प्रदेश सभा छैन, यो त्यति सहजै हुने विषय ठान्नुहुन्छ तपाईँहरू?
यो पहिलो कुरा त के भने यो होइन, यो संविधान त पहिलो होइन, यो संविधान त अहिलेसम्म इफेक्टिभै भएको छ। अहिले बनेको सरकार त र संसद यो संविधानको अन्तर्गतको होइन, सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको हो पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि संविधानै अस्वीकार भएको अवस्था छ, कार्यान्वयन हुन सकिरहेको छैन। अब 138वटा कतिवटा कानुन बनिसक्नु पर्थ्यो अहिले। अब संविधान बनेको एक वर्ष हुन लागिसक्यो, यो इफेक्टिभै हुन नसकिरहेको अवस्था छ। यदि संविधान स्थिति के छ भने यदि संविधानलाई संशोधन गरेर पुनर्लेखन गरेर सबै पक्षले स्वीकार्ने बनायो भनेदेखि त काम चलाउ होला, नत्र भने यो संविधान कार्यान्वयन हुन सक्दैन र यो संविधान असफलमा के भन्दाखेरि विफल भएर जान्छ र मुलुकमा चाहिँ के छ भने अर्को विद्रोह, अर्को अन्यलता, अर्को चाहिँ के छ भने सङ्कट निश्चित रूपमा आउने सम्भावना छ।
अब जस्तो अध्यक्षज्यू, जुन यहाँले अब तत्कालै हुनुपर्छ भन्ने ढङ्गले हामी कुरा अगाडि बढाउँछौँ कङ्ग्रेस माओवादी केन्द्रसँग भनेर कुरा गर्दै गर्दाखेरि हिजोको हामी तीन बुँदे सहमतिलाई फर्केर हेरौँ। सहमतिको पहिलो बुँदा यहाँलाई स्मरण छ होला, मोर्चा गठबन्धनले नेपाल सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये संविधानसँग सम्बन्धित रहेका विषयहरूमा सहमतिका आधारमा सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा पेश गर्ने भनिएको छ। अब त्यो भनेको के हो? सहमतिका आधारमा सहमति खोज्नलाई त समय लाग्ला नि।
अब त्यो भनेको के भने हामीले सरकार समक्ष 11 बुँदे या 26 बुँदे हामीले प्रस्तुत गरेका थियौँ, 11 पनि 26 भित्रै छ। त्यो प्रस्तुत गरेका विषयहरू कतिपय मुद्दाका कुराहरू छन्, कतिपय बन्दी रिहाईका कुरा छन्, कति घाइते उपचारका कुराहरू छन्।
तर जुन विषय संविधानसँग सम्बन्धित छ ती बुँदाहरूमध्ये त्यसलाई चाहिँ के छ भन्दाखेरि अब हाम्रो पनि सहमतिको आधारमा योभन्दा पहिला चाहिँ के गरौँ भने एकलौटी ढङ्गले एउटा चाहिँ के छ भने प्रहसन जस्तो, हँसी मजाक जस्तो एउटा के अरे भूगोल र जनसङ्ख्या भएको ठाउँमा जनसङ्ख्या र भूगोल पारेर संशोधन गरेर समस्या हल हुँदैन। त्यस कारणले चाहिँ के छ भने सरकारले या त्यो त्यहाँ तिनै पक्षहरूलाई समेत सहमतिमा लिएर संविधानलाई संशोधन गर्न अगाडि बढ्नुपर्छ। सहमति भन्ने शब्द के हो भने एउटैसँग दुई तिहाई त छैन, भए पनि अरू पक्षलाई उपेक्षा गर्ने, जसरी हामीलाई उपेक्षा गर्यो पूर्ण रूपले आज मुलुकको यो हविगत हुन गइरहेको छ, त्यसै गरी हामी चाहँदैनौँ कि अरू शक्तिहरूलाई पनि उपेक्षा गरेर जाउँ। त्यस कारणले चाहिँ के हो भने सकभर सहमतिका आधारमा सबैलाई समेटेर मुलुकको सही निकास संविधान संशोधनको बाटोबाट दिउँ भन्ने हाम्रो चाहना हो।
तर तपाईँहरूलाई लाग्दैन तीन बुँदे सहमति पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने रणनीतिक उद्देश्यको एउटा अङ्ग मात्रै बन्यो भनेर?
यदि त्यो हो भने यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसरी कसैले लिन्छ भने त्यो मैले भने के छ भन्दाखेरि भद्र सहमति गरेर अभद्र अन्त्य गर्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन। त्यसले देश, त्यो देश र जनताप्रति जिम्मेवार भएको ठहर्दैन। त्यसले गैर जिम्मेवारीपन र अविश्वसनीयता जन्माउँछ र यो अविश्वसनीयता मुलुकभित्र होइन मुलुक बाहिर पनि जन्मिन्छ र त्यो अविश्वसनीयताले मुलुकको ठुलो नोक्सान गर्न सक्छ।
अब कङ्ग्रेस सभापति बाहिर जानुभएको थियो, उहाँ पनि आइसक्नु भएको छ। अब यो विषयमा तपाईँहरूले केही अब बसौँ छिट्टै यो विषयमा छलफल गरौँ भनेर त्यस्तो ताके ताके गर्नु भएको छ?
होइन, अब एकदम एकदम तुरुन्त बसौँ भनिरहेका छौँ हामीले। सकभर अब एकचोटि तुरुन्त अब एक दुई दिनभित्रै बस्ने कुरा हुन्छ, बसेर चाहिँ के छ भने यस विषयमा कार्यलाई थालनी गर्नुपर्छ।
त्यो भनेको संविधान संशोधनकै विषयलाई अब अगाडि बढाउँ भन्नुहुन्छ कि अझै त्यो 16वटा शहीद घोषणा गर्न बाँकी छ, खर्चको कुराहरू उठाउनुहुन्छ?
होइन, निश्चित रूपमा संविधान संशोधन होइन, त्यो बाँकी ती कुराहरू त सँगसँगै भइराख्नुपर्ने हुन्छ। तर मूल विषय चाहिँ के छ भन्दाखेरि तपाईँको संविधान संशोधनै हो। त्यो नभइकन राजनीतिक मुद्दाको त हल हुँदैन। राजनीतिक मुद्दाहरू सवालहरू समाधान नगरिकन अन्य खुद्रा कुराले मात्र चाहिँ के छ भने मुलुकको समस्या त हल हुन्न।
हजुर अध्यक्षज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोकेँ। श्रोता, आज मैले समसामयिक विषयमा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेको छु। कार्यक्रममा एकैछिन छोटो विश्राम लिन्छु र विश्रामपछि म आजका अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछु। आजका अतिथिलाई म त्यतिन्जेलसम्मका लागि टेलिफोन सम्पर्कमै बसिदिन पनि विनम्र अनुरोध गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले मधेस समस्या समाधानका लागि भइरहेका प्रयासका विषयमा रहेर सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले मधेस मुद्दाका विषयमा योभन्दा अगाडि बहस गऱ्यौँ। म अलिकति अहिले चाहिँ जुन पछिल्लो समय उठिरहेको छ, एउटा छिमेकी मुलुकसँग सरकारले सुरु गरेको सम्बन्ध सुधारको प्रयासका विषयमा विभिन्न कोणबाट बहसहरू भइरहेका छन्। तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। सरकार गठन भए लगत्तै प्रधानमन्त्रीले विशेष दूतका रूपमा दुईजना उप प्रधानमन्त्रीलाई भारत र चीनमा पठाउनु भयो। त्यो सरकारको कदमलाई चाहिँ यहाँले कसरी हेर्नुभयो, लिनुभएको छ?
पहिला त यसलाई दुईटा पार्टमा हेरौँ। एउटा पार्ट चाहिँ के हो भने जुन सवाल मधेसबाट उठेको छ, सवाल पहाडबाट उठेको छ, सवाल जनजातीय क्षेत्रबाट उठेको छ, यी सवालहरू मधेसको मात्र सवाल होइनन्, यो राष्ट्रिय सवालहरू हो र यसलाई राष्ट्रिय दृष्टिकोणका साथ सबैको समस्या हो। सबै मिलेर यसलाई राष्ट्रिय सवालको रूपमा लिएर राष्ट्रिय समस्यालाई हल गर्नुपर्छ। त्यो दृष्टिकोणबाट अगाडि बढ्यौँ भने उचित हुन्छ। र अर्को कुरा जुन यहाँले भन्नुभयो भारतसँगको सम्बन्ध, चीनसँग सम्बन्ध, अन्तर्राष्ट्रिय जगतसँग भनौँ नेपालको सम्बन्धलाई जति सुदृढ हुन्छ नेपालले त्यति लाभ पाउन सक्छ। त्यसमा पनि भारतसँगको सम्बन्ध नेपालसँग विशेष खालको सम्बन्ध रहेको छ। खुला सिमाना, कल्चरल सांस्कृतिक चाहिँ के सामीप्यता लगायतका कुराहरू रहेका छन् र यो सम्बन्धलाई नेपालले चाहिँ जति राम्रो बनाउन सक्यो, त्यति आफ्ना राष्ट्रिय हित अनुकूल जति बनाउन सक्यो त्यति नेपाल र नेपाली जनताको हित हुन्छ। तर के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धलाई सञ्चालन गर्दाखेरि हामीले नेपालको आन्तरिक राजनीतिमा छलछाम गरेको जस्तो गर्नु हुँदैन। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र सरकार गठन हुने बित्तिकै जुन उप प्रधानमन्त्री दुईटालाई दुईतिर पठाउने दूतको रूपमा जुन कार्य भयो, यसलाई कूटनीतिक भाषामा केटाकेटीपना र अनाडीपना भनिन्छ।
किन त्यस्तो दुवै मुलुकमा राजदूत नभएको अवस्थामा सरकारले एउटा सम्बन्ध सुधारको प्रयास गर्नुलाई त सकारात्मक रूपमा हेर्नु पर्यो नि।
किन भन्दाखेरि पहिलो कुरा त के हो, होइन म आउँदैछु, होइन त्यसले सम्बन्ध सुधार भन्दा पनि एकैचोटि दुईटा छिमेकीमा दूत एकैचोटि एउटै स्तरका पठाउनुको अर्थ के हो भन्दाखेरि दुवैले एक अर्काले प्रति भनौँ नेपालको प्रति दुवैले के हो भन्ने कुराहरू, दुविधाका कुराहरू पनि जन्म लिन्छन्। दोस्रो कुरा के हो भने हामी कहाँ सरकारको बीच सम्बन्ध सुधार माध्यममा प्रारम्भिक माध्यमहरू चाहिँ कूटनीतिक माध्यमहरू हुन्छन्। अब कूटनीतिक माध्यमहरू चाहिँ के हो भन्दाखेरि दूतावास छन् लगायतका माध्यमहरू छन्, त्यसलाई परिचालन नगरिकन
दूतावासमा त राजदूत नभएको अवस्था थियो नि त।
परराष्ट्र मन्त्रालय छ, ती माध्यमहरूबाट चाहिँ के छ कूटनीतिक च्यानलहरूबाट अगाडि बढ्ने कुराहरू हुन्। तर के छ भन्दाखेरि अब यहाँबाट दूत भनेको कुनै एउटा विशेष कामका लागि मात्र पठाइने हुन्छ। अब दूतले गएर पत्रकार सम्मेलन गर्ने, दूतले गएर चाहिँ के छ भन्दाखेरि आफ्नो उद्देश्य के हो, तर सबै एक लाइनसँग भेट्दै जाने यस्ता कार्यहरू के देखिन्छ भन्दाखेरि दुई देशको सम्बन्धको सुधार त के कस्तो होला र त्यो समयले नै देखाउँछ।
भनेपछि यो कुरामा तपाईँहरूको चित्त बुझेको छैन।
तर चाहिँ के छ भने आफ्ना चाहिँ के छ भन्दाखेरि पहिचान पकड र आफ्ना चाहिँ के छ भन्दाखेरि परिचय बढाउने दूतहरूले काम गर्दैनन्, त्यो कूटनीतिक मर्यादाभित्र पनि पर्दैनन् हेर्नुहोस्। र यसरी चाहिँ के छ भन्दाखेरि अब भारतले भारततिर पठायो, चीनतिर किन पठायो भन्दाखेरि त्यहाँ एउटा दिल्लीमा एउटा चर्चा के छ भने पठाउन खोजेको त चीनतर्फ हो, तर भारत रिसाउँछ कि भनेर एकजना यता पनि
कूटनीतिक सन्तुलन गर्नलाई चाहिँ भारततिर पनि पठायो।
पठाइदियो भन्ने अर्थमा लिने पनि थालिएको छ। अब उता चाइनातिर पनि त्यस्तै किसिमको दुविधाहरू छ, यदि सबै थोक भारतै हो भनेदेखि त्यो चाइना किन पठाउनु पर्यो भन्ने कुरा पनि छ।
भनेपछि
त्यसैले विभिन्न किसिमका कूटनैतिक क्षेत्रहरूमा चाहिँ यो केटाकेटीपना भयो, यो हतार भयो, यति हतार सरकार गठन गरेर मन्त्रीमण्डल पुरा भएको छैन अनि दौडादौड सुरु गर्ने भन्ने जुन कुराहरू आएको छ, यो चाहिँ के छ भन्दाखेरि अपरिपक्वता हो।
भनेपछि यसले सम्बन्धमा सुधार भन्दा पनि आशंका पैदा गर्ने चाहिँ यो वातावरण बनायो।
होइन, निश्चित रूपमा चाहिँ के छ यो चाहिँ परिपक्वता भएन है।
अनि जस्तो अब यहाँ मैले हजुर।
अर्को कुरा के छ भने परराष्ट्र मन्त्रालयले नै बाइपास गरेर कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय कार्यहरू, द्विपक्षीय या बहुपक्षीय कार्यहरू गर्न कठिन हुन्छ।
अब मैले जस्तो यहाँ पूर्व परराष्ट्र मन्त्री भएको नाताले पनि मैले यहाँलाई सोध्दैछु, जस्तो अहिले यो कुरामा त तपाईँले असन्तुष्टि जनाइसक्नुभयो, तर अहिले प्रतिपक्षी दल एमाले जुन प्रधानमन्त्रीले भारतमा जुन पठाएको पत्र सार्वजनिक गर्न भनेर जुन माग गरिरहेको छ, एउटा कार्यकारी प्रमुखले अर्को मुलुकलाई पठाएको त्यो पत्र त्यसरी सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ दबाब दिइरहेको सन्दर्भमा यो कुरा कति सान्दर्भिक हुन्छ? कूटनीतिक हिसाबले यसलाई कसरी हेर्न सकिन्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि दूतहरू पठाउँदाखेरि है पत्र पठाउने प्रधानमन्त्रीले र त्यो पत्र के हो भन्ने कुरा अहिलेको युगमा देश र जनताले जान्न पाउनुपर्छ, बुझ्न, सुशिक्षित हुन पाउनुपर्छ।
भनेपछि एमाले उठाएको माग जायज हो।
एमाले मैले उठाएको मागलाई म नाजायज हो भन्दिनँ है, किन भन्दाखेरि राष्ट्र प्रमुखले या सरकार प्रमुखहरूले गरेका कुराहरू व्यक्तिगत हुँदैनन्, यो राज्यकै मामला मानिन्छ र राज्यकै मामला अन्तर्राष्ट्रिय सम्बन्ध पनि व्यक्तिगत हुँदैन, राज्यकै मामला हुन्छ।
तर कूटनीतिक रूपमा गरिने केही त्यस्ता खालका चाहिँ डिलिङहरू अथवा कुराहरूलाई चाहिँ बाहिर डिस्क्लोज गर्नुपर्छ भन्ने पनि त होइन होला नि।
अब ती त्यस्ता खालका हुन् त्यो पनि जवाब दिनु पर्यो नि प्रधानमन्त्रीले। होइन, प्रधानमन्त्रीले भन्नु पर्यो नि यो विशेष खालका भएको हुनाले देश जनता दुनियाँलाई सूचना गर्न मिल्दैन भनेर, त्यो त भन्न सक्नु पर्यो नि।
हजुर, अब हामी अन्त्यतिर आइपुगेका छौँ।
त्यसो
मैले श्रोताको जिज्ञासातर्फ यहाँलाई लैजान चाहे, समय कम छ, मैले एकदमै संक्षेपमा यहाँसँग उत्तरको अपेक्षा राख्दछु। नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट र गगन सावा लिम्बूले तेह्रथुमबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, मधेस केन्द्रित राजनीतिक दल एकै कित्तामा किन आउन नसकेका हुन्, तपाईँहरू मधेसमा मात्र राजनीति गर्ने हो भनेर चाहिँ सोध्नुहुन्छ।
होइन, पहिलो कुरा त के हो भने हाम्रो पार्टी सङ्घीय समाजवादी पार्टी हो, मधेस हिमाल पहाडको पनि हो। उहाँ जुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्लामा पनि हाम्रो पार्टीको उपस्थिति राम्रो छ र त्यसले गर्दाखेरि हाम्रो पार्टी राष्ट्रिय पार्टी हो। पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि मधेस केन्द्र अब दलहरू अब विभिन्न दल भइसकेपछि एउटै त बन्ने होइन नि, तर पनि अहिले मधेस हिमाल पहाडका दलहरू सङ्घीय गठबन्धनमा सङ्गठित भएर राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्ने, राष्ट्रिय समस्यालाई समाधान गर्ने प्रयासमा लागेको
होइन, यहाँनिर उहाँको सङ्केत के थियो भने जस्तो विजय कुमार गक्षदार चाहिँ ठ्याक्कै तपाईँहरूको प्रतिपक्ष जस्तो हुनुहुन्छ मधेसको। हिजो तपाईँहरू त्यत्रो आन्दोलनमा हुनुभयो, उहाँ सरकारमा हुनुहुन्थ्यो, अब आज पनि तपाईँहरू बिचमा चाहिँ एक किसिमको चाहिँ टकराव जस्तो अवस्था छ, किन एकजुट हुन सक्नुहुन्न तपाईँहरू मधेसको मुद्दा सम्बोधनका लागि भनेर सोध्नुहुन्छ।
होइन। अब पहिलो कुरा त के हो भने लक्ष्य पनि त मिल्नु पर्यो, मुद्दा पनि मिल्नु पर्यो।
भनेपछि उहाँको लक्ष्य फरक हो तपाईँहरूको।
उद्देश्य र मुद्दा नमिल्दा त एक ठाउँ त एउटै अनुहार एउटै थर भए पनि त हुँदैन नि।
भनेपछि लक्ष्य र उद्देश्य फरक भएका कारण नै उहाँहरू गच्छदारजीहरू बाहिर हुनुहुन्छ, तपाईँहरू एक किसिमको आन्दोलनमा हुनुहुन्छ। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नुहुन्छ, सबैका माग सम्बोधन गर्दै जान सकिन्छ र अध्यक्षज्यू? भोलि हिन्दू राष्ट्र राजाको मागको कुरा आउला, जातीयता राज्यको कुरा उठ्ला, सबै कुरा त्यसरी सम्बोधन गरेर जान सकिन्छ र यही कुरालाई अहिले मिलाएर लैजाने कुरा न हो, संविधान भनेको गतिशील दस्तावेज हो भनेर सोध्नुहुन्छ।
होइन, यो माग यसलाई होइन, पहिलो कुरा, हजुर, यसलाई पहिलो कुरालाई माग नभनौँ, यो राष्ट्रिय समस्याहरू हो। यो मुलुकमा उत्पन्न भएका यी राष्ट्रिय समस्या जसलाई समाधान गर्न अनिवार्य छ। समाधान नगर्दा मुलुकको शान्ति, स्थिरता र राष्ट्रिय एकतामा असर पर्छ भने त्यस्ता राष्ट्रिय सवालहरूलाई समाधान गर्नुपर्छ मुलुकको हितका लागि, देशको हितका लागि, जनताको हितका लागि।
अब जस्तो तपाईँहरू बिचमा केही समय अघि प्रधानमन्त्रीज्यूसँगको छलफल हुँदै गर्दाखेरि 15 दिनभित्रमा तपाईँहरूका मागहरूलाई चाहिँ सम्बोधन गर्ने भनेर प्रतिबद्धता गरिएको जस्तो अवस्था थियो त्यति बेला। अब त्यो 15 दिनको समय सीमा सकेर आज एक महिना भयो। अब तपाईँहरू चाहिँ अब केही दिनमा छलफलमा बस्दै हुनुहुन्छ। अब यो माग सम्बोधनका लागि चाहिँ तपाईँहरूको अबको रणनीति के हुन्छ? सत्ता पक्षमै हुनुहुन्छ, धेरै आक्रामक बन्न पनि नसकिएला।
होइन, अहिले हामीले अहिले सत्ता पक्षभन्दा पनि हामी बाहिरबाट समर्थन गरेका हौँ र यो समर्थन अहिले तुरुन्तै भोलि नै फिर्ता लिइहाल्ने भन्ने हाम्रो निर्णय त्यस्तो छैन। तर के हो भन्दाखेरि हामीले सरकारले अब चाँडै संविधान संशोधनका प्रक्रियाहरू प्रारम्भ गरेर विधेयक चाहिँ के छ भने संसद समक्ष प्रस्तुत गर्नुपर्छ र त्यसलाई हामीले अनन्तकालसम्म कुरेर बस्दैनौँ।
भने त्यो प्रक्रिया भने त्यो एक दिन त्यो अवस्था पनि आउन सक्छ।
त्यस कारणले के हो भने अब निश्चित रूपमा के हो भने केही समय सीमाभित्र त्यसको लागि पनि हामी छलफल गर्छौँ। सरकारले चाहिँ के छ भन्दाखेरि विधेयक संसदमा प्रस्तुत गर्नैपर्छ।
त्यो समय सीमा कतिसम्म दिने भन्ने केही त्यस्तो तयारी छ तपाईँहरूले?
त्यसमा आपसी समझदारीकै आधारमा कति दिन चाहिन्छ, कति दिनभित्र प्रस्तुत गर्ने उहाँहरूले, होइन, त्यो पनि सुनिहालौँ उहाँहरूकै मुखबाट, अनि हामी समय सीमा निर्धारण गरौँ।
हजुर। हस्, समय दिनुभयो, यहाँहरूको चाहिँ मुद्दाहरू छिट्टै सम्बोधन हुन्, हामी पनि शुभकामना दिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीका लागि। धन्यवाद। श्रोता, आज मैले मधेस आन्दोलन र समस्या समाधानका लागि भइरहेका प्रयासका विषयमा सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।